हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले म्याथमेटिक्स थर्ड सेमिस्टरको म्याथमेटिक्स पढ लिनियर प्रोग्रामिङको यो 9 नम्बर क्वेसन लिएर आएको छु होइन। म यो चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटीको क्वेसन पेपर हो, जुन चाहिँ यसको 9 नम्बरमा हुन त यो 2 मार्क्सको क्वेसन हो, कहिलेकाहीँ 4 मार्क्समा सोध्छ, कहिलेकाहीँ 2 मार्क्समा सोध्छ होइन। सिम्प्लेक्स मेथड भनेको छ, त्यही भएर सजिलै सिम्पल भन्यो सिम्प्लेक्स मेथड हो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि म्याक्सिमाइजको यहाँ भ्यालु दिएको छ होइन, सब्जेक्टेड टु 1 टु कतिवटा भ्यालुहरू दिएको छ, मैले यहाँ केही पनि हेर्दिनँ, सिम्पल मैले क्वेसन उतारिसकेको छु यहाँ है। अब प्रायः जस्तो सिम्प्लेक्स मेथड चाहिँ 2 मार्क्समै सोध्छ, तर अनि सोध्ने भनेको यसमा बी क्याम्प मेथड चाहिँ 4 मार्क्समा सोध्छ, कहिले ग्राफिकल मेथड सोध्छ होइन, त्यही अनुसारले हो। सो अब हामी यो 9 नम्बरको चाहिँ कसरी गर्ने सिम्प्लेक्स मेथड भनेको चाहिँ म एकदम सिम्पलली गरिदिन्छु तपाईँहरूलाई, हार्ड एन्ड फास्ट केही पनि गर्दिनँ। सो यो अलिकति यता छ है। अब यसरी हेरौँ, म सुरुमा क्वेसन सार्छु। हामीलाई जेडको भ्यालु कति दिएको छ गिभेन लेखिदिन्छु ल। गिभेन जेडको भ्यालु छ 5x1 plus 3x2 होइन। ल सुरुमा सुरुको गिभेन सबै सारिदिउँ न। x1 plus x2 5x1 plus 2x2 10 3x1 plus 8x2 12। ल यो यसलाई छोडेर तपाईँहरूलाई म सिम्पल एकदम केही पनि भन्दिनँ, एकदम सिम्पल टिप्सहरू दिन्छु। यसलाई छोडेर कतिवटा हामीलाई अरू भ्यालुहरू दिएको छ भन्नु त एक्स एउटा दुईवटा तिनवटा होइन, 1 2 3। सो हामी स्ल्याक भेरिएबल लेखिदिइहाल्यौँ, S1 S2 S3 तिनवटा हुँदो रहेछ स्ल्याक भेरिएबल भनेर बुझौँ। बुझ्नको लागि म कुनै लोजिक होइन, तपाईँहरू कसरी सजिलो तरिकाले यो गर्नुहोस् भनेर चाहिँ भनिदिइरहेको छु। यो भयो। अब चाहिँ हामीले यहाँ के गर्छौँ, यो क्वेसनले सुरुमा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि है, क्वेसनमा म्याक्सिमाइज भनेको छ भने हामीले म्याक्सिमाइज चाहिँ गर्ने, तर यदि मिनिमाइज सोधेको थियो भने, what if minimise सोधेको थियो भने चाहिँ हामीलाई चाहिँ म्याक्सिमाइजमा चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ म अर्को फेरि भिडियो लेखिदिन्छु मिनिमाइज लेखेको, अहिले चाहिँ ए हेर्नु। तर इच एन्ड एभ्रीको क्वेसन गर्दाखेरि चाहिँ हामीले म्याक्सिमाइजमा गर्छौँ है, मिनिमाइजमा गर्दैनौँ। मिनिमाइजमा गऱ्यौँ भने हामी चेन्ज गर्छौँ। अब क्वेसन कसरी गर्ने भनेर हामी त्यसलाई चेन्ज गर्छौँ। अहिले चाहिँ म्याक्सिमाइज छ, म्याक्सिमाइजलाई नि हेर्नु, तर what if मैले लेखिदिनँ भने भनेर maximize Z equal to minus minimize Z हुन्छ है। यति कुरा बुझ्नु। अहिले मैले यो अर्कै नदेखिने पेनले ड्रइङ पेन्सिलले गरिरहेको छु, यो हुन्छ भनौँ न। अब छोडिदिउँ। अब यो सबै भ्यालुहरू छ नि, यो जेडभन्दा इक्वल टु यो सबै भ्यालुहरू यता ल्याइदिउँ। यता ल्याउँदाखेरि के हुन्छ, प्लस साइन नेगेटिभमा जान्छ नि। नाउ गर्छु Z minus 5x1 minus 3x2 plus 0 S1 plus 0 S2 plus 0 S3 equal to 0। यो मैले के गरेको भन्दाखेरि 0 S1 0 S2 यो 1 2 3 तिनवटा स्ल्याक भेरिएबल छ भनेर मैले यहाँ एड गरेको, तर कुनै पनि यहाँ भ्यालु त छैन। भ्यालु नभएपछि मैले 0 गरेको। यदि थियो भने हामीले 1 2 गर्थ्यौँ। अब फर्स्टमा गर्थ्यौँ, फर्स्टमा 1 हाल्छौँ, सेकेन्डमा गर्छौँ, सेकेन्डमा 1 हाल्छौँ, थर्डमा गर्छौँ, थर्डमा 1 हाल्छौँ, यता दुइटै भ्यालु 0 हुन्छ। बुझ्नुभयो नि? सो अब इक्वल टु वाइ त 0 छ, त्यही भएर मैले 0। अब यहाँ x1 plus x2 x3 छ छैन, मतलब 1 S1 plus 0 S2 plus 0 S3 equal to 2। म अब यसरी इक्वल टु दिएन, किन ग्रेटर अर इक्वल टु भनेको छ नि त होइन। ग्रेटर अर इक्वल टु भनेपछि मैले इक्वल टु दिन पायो। मैले भने नि फर्स्टमा मैले फर्स्ट 1 नम्बर हाल्छु, बुझिहाल्नुहुन्छ तपाईँहरूले। 5x1 plus 2x2 plus 0 S1 plus 1 S2 plus 0 S3 equal to 10। अब 3x1 plus 8x2 plus 0 S1 plus 0 S2 plus 1 S3 equal to 12। बुझ्नुभयो होला यतिसम्म गरेको त। र के पनि गरेको छुइनँ। जहाँ जहाँ जस्तै अब यो थर्ड नम्बरमा पर्छ, थर्डको एस वानमा मैले भ्यालु हालेको छु, बाँकी दुइटा 0, अरू जे छ सेम गरेको छ है त। अब त्यसपछि के गर्ने भन्दाखेरि अब टेबल बनाउने होइन, सिम्प्लेक्स टेबल सिम्प्लेक्स जे गर्दा लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। म चाहिँ भ्यालु नलेखी भिभी भेरिएबल होइन, हल्का उतो गरिनँ भने फेरि मेरो लाइन कहाँ पुग्छ पुग्छ क्या, त्यो हुन्छ नि स्ट्रेट लाइन नभएर होला, म यसरी स्ट्रेट लाइन तानिदिएको।
भिबी त्यसपछि मतलब बेसिक भेरिएबल एक्स वान, किनकि यो एक्स वान छ नि त। अब x one, x two, x two, अनि यहाँ कुन छ? S one, S two, S three, RHS, right hand साइडमा कुन कुन छ, अनि रेसियो। रेसियो कसरी निकाल्ने अहिले म भनिदिन्छु। सिम्पल म यसरी टेबल बनाउनु होला, 1 2 3 4 है। टेबल बनाएपछि अलिकति कन्फ्युजन हुँदैन। यो कफिसियन्टहरू हो है, कुन कफिसियन्ट, यो यसलाई चाहिँ कफिसियन्ट भन्छौँ, यति सरी यतिसम्मलाई कफिसियन्ट भन्छौँ होइन। बेसिक भेरिएबल भयो। बेसिक भेरिएबलमा चाहिँ कुन छ, अब यहाँ यो लेखिदिनु Z, S one, S two, S three, जे लेख्दा नि हुन्छ, एबिसी लेख्दा नि हुन्छ, तर मैले S one, S two, S three लेखेँ, यसमा केही पनि हुँदैन। अब एक्स वान मतलब यसको भ्यालु लेख्नु सुरुमा, यहाँ लेख्ने, यहाँ के छ -5 -3 0 0 0, RHS पनि 0। अब यहाँ 1 1 1 0 0 2, मतलब एक्स वानको अगाडि वान छ नि त, सो 5 2 0 1 0 10 यो भयो। एस थ्रीमा 3 8 0 0 1 12 यो भयो। अब हाम्रो मेन कुरा के हुन्छ भन्दाखेरि है, मेन कुरा जहिले पनि यहाँ नबिर्सिनु, म अर्को कपीमा गरौँ कि यसमै गरौँ भन्ने हो। हो यहीँ गर्ने रहेछ। सिम्प्लेक्स मेथडमा हामीले गरिजाँदा पनि सुरुमा हामीले स्ल्याक भेरिएबल गरिसक्यौँ, यो भनेको स्ल्याक भेरिएबल थियो। अब की कोलम रोज्ने है, की कोलम रोज्ने, की कोलम रोज्दा के फेरि हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने, नेगेटिभ भ्यालु हेर्ने केमा, जेटमा है। हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने जेटमा, मतलब यो पोर्सनमा हाइएस्ट नेगेटिभ भ्यालु हेर्ने, यो छ नि यो पोर्सनमा हाइएस्ट नेगेटिभ भ्यालु कुन छ त, यो छ -5 त हाइएस्ट हो नि त, -3 त सानो। सो यसलाई यसरी सर्कल लगाइदिइहाल्नु, सजिलोको लागि केही होइन, मैले सर्कल लगाइदिइहाल्नु, सर्कल लाउनु पर्छ भन्ने छैन, तर पनि सर्कल लगाइदिइहाल्नु न सर्कल। अब यो भइसक्यो होइन, यो भएपछि हाम्रो हाइएस्ट नेगेटिभ भ्यालु आयो। अब यसले आरएचएसलाई डिभाइड गर्छ है, मतलब हाइएस्ट नेगेटिभ भ्यालु, त्यसपछि रोको लागि हाइएस्ट नेगेटिभ भ्यालु भएको कोलमले आरएचएसलाई डिभाइड गर्छ, आरएचएसमा हाइएस्ट नेगेटिभ कोलम है। त्यसपछि अब यसले यसलाई गर्छ, हेर्नु 0 डिभाइडेड बाई -5 गऱ्यो भने 0 हुन्छ, तर यदि 0 र नेगेटिभमा एन्सर आएको छ भने हामी सिधै त्यसलाई ड्यास गरिदिन्छौँ है, किनकि 0 मैले के भने 0 र नेगेटिभ भ्यालु आएको छ भने सिधै ड्यास गरिदिन्छौँ। 2 डिभाइडेड बाई 1 हो 2, यो 5 10 डिभाइडेड बाई 5 2, अब यो 4 3 12 डिभाइडेड बाई 3 4 हो नि त। अब यसमा चाहिँ अघि हाइएस्ट नेगेटिभ भ्यालु आएको थियो त्यो पिभोट कोलम हुन्छ भने अब रोको लागि चाहिँ lowest positive value of ratio, के भने मैले lowest positive value of ratio, यसको लागि चाहिँ lowest positive value of ratio. Row त यसरी जाने हो नि त, रो त यसरी जाने हो, कोलम यसरी जाने हो नि त। कोलमको लागि मैले कोलम यसरी छुट्याइदिएँ, अब रोको लागि म यसरी गर्छु। मतलब अब यहाँ हेर्नु, यहाँ त अब दुईवटा छ होइन, ल्या अब आपत पर्यो नि त, दुईवटा छ, दुईवटा छ भने म दुईवटालाई मान्न दुईवटा मात्रै एउटा मान्न सक्छु, दुइटै चाहिँ नमान्नु, फेरि यहाँ अर्कै ल्याङ हुन्छ है। अब यहाँ 5 छ, यहाँ 1 छ, तर हाम्रो त्यसपछि थर्ड केसले के भन्छ भन्दाखेरि इलिमेन्ट, कि इलिमेन्ट छान्नको लागि हामीले त्यो हुन्छ नि पिभोट इलिमेन्ट निकालिसकेपछि त्यो भ्यालुलाई 1 बनाउनु पर्छ। जस्तै अब 5 निक्लेको छ या 3 निक्लेको छ, त्यसपछि हामीले यसलाई 3 डिभाइडेड बाई 3, 5 डिभाइडेड बाई 5 गरेर हामीले 1 बनाउनु पर्छ। जबकि यहाँ यो एस वानमा त अलरेडी 1 छ भनेपछि अब मैले एस वानलाई त पिभोट बनाउँछु नि त फर्म मेरो सजिलोको लागि, मैले 5लाई पनि बनाउनु पाएँ। 5लाई बनाउँदाखेरि तपाईँहरूलाई ऱ्याङ्क अफ म्याट्रिक्समा गएर यो आर थ्रीलाई डिभाइडेड बाई 3 गऱ्यो भने यहाँ अब यो 2 बाई 5 आउने भयो, 1 बाई 5 आउने भयो। यो अलिकति फ्र्याक्सनमा गएपछि अलिकति लफडा होला जस्तो हुन्छ नि त, त्यही भएर म यसलाई नै मानिदिन्छु, किनकि मेरो पछि गएर वानै बनाउनु पर्छ भने यो अलरेडी 1 छ भने 1लाई दिन्छु नि, किनकि लोएस्ट पोजिटिभ भ्यालु त यो छ, यो पनि छ, तर यो चाहिँ अलिकति यहाँ त गएर हाइएस्ट भइदियो, मैले 1 मानिदिएँ, भयो नि हो।
अब जुन रो र कोलमलाई इन्टरसेक्सन गर्छ नि, दुइटैमा पर्छ। म यसको पनि साथी हो, म उसको पनि साथी हो, म उसको पनि बेस्ट फ्रेन्ड हो, म उसको पनि बेस्ट फ्रेन्ड हो, जो भन्छ नि त्यो चाहिँ जहिले पनि पिभोट इलिमेन्ट हुन्छ। जस्तै अब यो पऱ्यो नि त, यो त रोमा पनि पऱ्यो, कोलम पनि पऱ्यो होइन, अरू त परेन। सो पिभोट इलिमेन्ट कुन भयो? मैले pivot element equal to 1। अब जब पिभोट इलिमेन्ट बनाइसक्छौँ नि होइन, पिभोट इलिमेन्ट बनाइसकेपछि के गर्छौँ भन्दाखेरि यो वानको त दुइटै तलको भागलाई पनि माथिको भागलाई पनि जिरो बनाउँछौँ। यसको रुल छ यो, यसको अप एन्ड डाउन साइड दुइटै है, यो सबैलाई भ्यालु हामी जिरो बनाउँछौँ। अब जिरो बनाउनलाई के गर्छौँ भन्दाखेरि फर्स्ट केस यो त R1 हो नि त, यो म R2 लेखिहाल्छु फर my convenience है, मेरो सजिलोको लागि। R1 मैले केलाई रिफरेन्स लिनुपर्छ जहिले पनि? अब पिभोट इलिमेन्ट भनेपछि R2लाई लिनु पऱ्यो। R2 यहाँ प्लस 5 R2 हाल्यो भने यो पोजिटिभ नेगेटिभ छ, हेर्नु माइनस, यहाँ हेर्नु त माइनस 5 प्लस 5 गर्ने, प्लस 5 गर्ने बित्तिकै जिरो आउँछ नि त होइन। सो यो गरेपछि तर यसलाई मात्रै चेन्ज हुन्छ त, अब रो वान पुरै चेन्ज हुने होइन त। सो पुरै चेन्ज हुन्छ। एकबाट फेरि म एउटा फेरिको उ बनाउँछु, किनकि टेबलहरू बनाएको बनाइ गर्नुपर्छ, तर सजिलो छ यसमा, केही हार्ड एन्ड फास्ट छैन, तपाईँहरू पढ्नु चाहिँ पर्यो है। X1 S2 S1 S2 S3 RHS ratio यो भयो। ठ्याक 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 what ever बार एउटा दुईवटा रेसियो अब चाहिँदैन, अरू पनि बनाइदिइरहेको। If I need then need अरे इङ्ग्लिसमा। ल अब यो भयो, यहाँ जेट लेख्ने। तर अब यहाँ के राम्रो खेल छ भने, ट्विस्ट छ भन्दाखेरि यहाँ हेर्नु है, यो एस वानलाई चाहिँ एक्स वानले रिप्लेस गर्छ एस वानलाई चाहिँ, किनकि यो त चेन्ज भयो, यहाँ गएर के यसलाई रिप्लेस गर्यो, यहाँ एक्स वान भयो, बाँकी जे छ त्यही हुन्छ है। यहाँ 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 ट्विस्ट, यहाँ कहानीमा ट्विस्ट छ नि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी ल्याइदिएको, यहाँ एस वान थियो, यहाँ एस टू, अब मैले R2 लेखेको छु। अब यो भ्यालु चाहिँ सबै सेम हुन्छ, 1 1 1 0 0 2, रेसियो पर्दैन र लेख्दा पनि हुन्छ, के पनि हुँदैन त्यसमा। अब मैले आर वानलाई यो गरेपछि यो त सिधै जिरो भयो। अब -3 है, -3 प्लस 5 इन्टु 1 गऱ्यो भने 2 आउने भयो होइन, 2। अब जिरो छ भने यसरी गर्दै जिरो प्लस यो त सिधै 5 आइहाल्यो, यो जिरै हुन्छ, यो पनि जिरै हुन्छ, 2 5 10 भयो होइन। तपाईँले यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ। आरएचएस भनेपछि 5 2 10, 10 यसरी भयो। जेडको भ्यालु हाम्रो 10 आयो। अर्को भनेको एस। अब यसलाई गर्दा चाहिँ यो चाहिँ कुन हो त? रो त थर्ड हो, रो थर्डलाई चेन्ज गर्नु पऱ्यो। रो थर्डलाई R3 minus 5 R2 हाल्यो, किन अघि त यो नेगेटिभ अब पोजिटिभ भयो, त्यसलाई नेगेटिभ गर्नलाई यो जिरो आइहाल्यो। अब R3 2 minus 5 into 1 गऱ्यो भने -3 minus 5 1 minus 5 into यो हो S2 into 0 गऱ्यो भने त यो त वानै आउनु भयो होइन। यो 0 10 minus 5 into 2 गऱ्यो भने यो पनि जिरै भयो होइन, S2 पनि जिरै भयो। अब यसलाई मात्रै चेन्ज गर्नु पऱ्यो नि त, जिरो बनाउनु पऱ्यो। सो R4, यो थर्ड नम्बरको क्वेसन हो। आर फोरको गर्न फेरि R4 with respect to के गर्नु पऱ्यो? R2। अब यहाँ थ्री छ भने -3 हाल्यो भने हुन्छ आर थ्रीलाई, किनकि अगाडि यहाँ छ, यो जिरो आयो। अब 8 minus 3 into 1 5 होइन, जिरो इन्टु वान गऱ्यो भने -3 भयो, जिरो जिरो जिरै भयो, वान इन्टु जिरो भएपछि वानै भयो। 12 minus 3 इन्टु 2 गऱ्यो भने 6 भयो। अब हेर्नु, यति कुरा त हामीले निकालिसक्यौँ। हाम्रो मेन फन्डा के हुन्थ्यो भन्दाखेरि जेडमा हाम्रो कुनै पनि नेगेटिभ भ्यालु ल्याउनु भएन। यदि नेगेटिभ भ्यालु आयो भने हामीले फेरि त्यही प्रोसेस रिपिटेड हुन्छ। के कुन प्रोसेस हुन्छ त? यो स्ल्याक यो चाहिँ हाम्रो रिपिट हुँदैन है, यो प्रोसेस हुँदैन। कि कोलम, कि रो, कि इलिमेन्ट गर्दै हाम्रो जबसम्म आउँदैन तबसम्म हुन्थ्यो। तर यहाँ त आइसक्यो, हाम्रो जेडमा कुनै पनि नेगेटिभ भ्यालु छैन, मतलब हाम्रो फाइनल एन्सर आइसक्यो। सो अब एन्सर चाहिँ कसरी लेख्ने भन्दाखेरि म्याक्सिमाइज गरेको छ नि त। म्याक्सिमाइज जेड भनेको यहाँ हेर्नु है, आरएचएसमा कुन भ्यालु छ त्यही लेख्ने। आरएचएसमा जेडको भ्यालु 10। यसरी हेर्नु न, यो जेड हो, यहाँबाट आरएचएस हेर्नु, यसको भ्यालु कुन हो? 10 हो। अब हाम्रो कुन थियो त variable? X one, x two. यहाँ हेर्नु है, X one, x two, x वानको भ्यालु यो साइडमा एन्सर हेर्ने, एक्स वान आएको छ 8, एक्स वान केमा? टूमा, and x two equal to, अब एक्स टू छ, एच थ्री छैन, एच टू छ, एच थ्री, तर हामीलाई के चाहिएको थियो? एक्स टू, एक्स टू छैन, जिरो। सो हाम्रो फाइनल एन्सर यति नै हुन्छ। 2 मार्क्सको त क्वेसन हो होइन। सो यसरी गर्नुपर्छ। यति आएको थिएन भने फर्दर प्रोसेस गरेको घरै गर्नु पर्थ्यो है। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you guys.